Hello guys, welcome to my channel. हाम्रो भ्लगमा सबैजनालाई welcome छ। सो आज चाहिँ हामी घुम्नलाई भनेर यहाँ माथि को एउटा पार्क जस्तो के भन्छ। ओ चौधरी सर खोइ।
फोनै केटीहरू त उठाइहाल्यो।
उठाउँदैन, आइसक्यो केटाहरू तल उसमा आइस्ता भेला भइसक्यो अरे।
हो।
अँ, लिम्बूले लिएर आइसक्यो।
केटीहरू।
अँ, उताबाट त्यही विपन्न त होला नि, विपन्न र त्यो आइसक्यो। अब त्यहाँ ऊ छन्।
पेमा।
अँ, पेमा हो आस्थामा।
आइसक्यो।
तिमीहरू हेर केटाहरू, ल न छिटो।
भइसक्यो अब त।
रुक न एक मिनट।
खाएको बिस्तारै खाऊ।
यस्तो छ मुला, चौधरी अहिले होइन निक्लेको मुला, के गर्दैछ अनि यो मान्छे? फोन सोन पनि उठाउँदैन।
बिजी थियो आज। ल तिम्रो टान्दै गयो।
के हो यो?
अझ सिकाइदियो त।
कोरेवा।
खोइ धुवा नै आउँदैन त नि।
यो मैले जानेकै छैन क्या, कसरी खान्छ उसलाई आउँछ।
यो मैले खाएको चाहिँ देखेको छु तर खाएको छुइनँ।
ओ, यो अन्त
खाना नि। सो यसलाई के भन्छ? भेद।
भेद भेद।
भेप।
भेब।
सो यो चाहिँ इलेक्ट्रिक भेप हो। यो चाहिँ अब त्यस्तो हानिकारक हुँदैन। सो म चाहिँ ट्राई गर्न गइरहेको छु फर्स्ट टाइम हो।
थिच्नुपर्छ है बटन।
कुन यो?
अँ।
यो।
माथिको माथिको माथिको।
मुखमा हाल्ने अनि थिच्ने है।
यो।
अँ।
ल है त, म स्टार्ट हाने, अब कस्तो हुन्छ।
ल ल।
फर्स्ट ट्राई हो।
धुवाँ चाहिँ आउनुपर्छ है, अरू त त्यस्तै हो।
किन हो यो फाल्ने बेला धुवा उ गर।
त्यो हामीले नजानेर हो कि त्यस्तो।
मारो त नि है। फेरि।
ल ल ने सेकेन्ड।
फर्स्ट टाइम हो यो भनेको, सेकेन्ड लट है त, कस्तो हुन्छ।
थप न, थप न मा थप क्या। यो चाहिँ बबाल ल।
ल गाइस।
आज यति नै हो।
भेप आहु भेप झन्डै मऱ्यो नाटक नै। यो कति यो फ्लेभर कस्तो हुन्छ यो चाहिँ?
फ्लेभर इची गएको हो यो त।
हुँ?
इची गएको।
ल एक खेप एक लट तान नि त, कस्तो हुन्छ। सो हाम्रो अब यता भनेको चाहिँ हाम्रो दावासानले यो भेप भयो नि त, भेप होइन यसको नाम भेप।
यस्तै लगाएर।
लगाइ अहिले भनेको भिडियो अब यति नै। अब हामी बाटामा जाँदा जाँदै भिडियोहरू चाहिँ टक्क टक्क बनाउँदै बनाउँदै आजको भ्लग अब यही रहनेछ। हाम्रो कहाँ अरे है चौधरी त माथिको ठाउँ
बेनील्यान्ड।
बिडील्यान्ड।
बेनील्यान्ड, बेनी के अरे, बेनील्यान्ड कि?
डिजील्यान्ड।
बेनील्यान्ड।
बेलील्यान्ड।
बेनी।
बेनील्यान्ड। सो हामी चाहिँ आज भनेको चाहिँ बेलील्यान्ड भन्ने ठाउँ त पहिले भनेको चाहिँ त्यहाँ परतिर चिडियाखाना पनि छ होइन, चिडियाखाना रोडभन्दा पारी। अब बिलील्यान्ड भनेको चाहिँ त्यही खेल्ने ठाउँ होइन त, खेल्ने ठाउँ हो। त्यसलाई चाहिँ बिलील्यान्ड। तपाईँहरूलाई त्यहाँसम्मको भ्लग चाहिँ आजको रहनेछ। सो भ्लग के कस्तो रहन्छ तपाईँहरूलाई भिडियो कन्टिन्यू हेरेर साथ सपोर्ट गर्नुपर्ने हुन्छ। सो अहिले भनेको चाहिँ हामी यहाँबाट होस्टेलबाट चाहिँ हाम्रो दावासान र म चाहिँ यता बाहिर निक्लिसक्यौँ। हाम्रो मनोजसान अनि हाम्रो नारायणसान पनि जाने भन्ने कुरा थियो। अब के गर्छ केटाहरू, माथि नै छ कि हो। चौधरी चाहिँ मोबाइल छोड्यो भनेर निक्लिसकेको छ। सो हामी दुई भाइ चाहिँ निक्लिनुमा भयो नि त। के छ, आज हामी कहाँ जाँदैछौँ भन्दैौँ नि त। अब मभन्दा पनि अब तिमी नै अलिकति त्यहाँको होइन, अब त्यहाँ हामी जाने।
बेनील्यान्ड कि बेनील्यान्ड के हो त्यो नाम पनि बिर्सेँ यार।
हो, बेलील्यान्ड।
बेनी।
डिजील्यान्ड भनेको चाहिँ कहाँ फेरि?
त्यो त चिबामा होला नि।
हो र त म चाहिँ डिजील्यान्ड भने कि बिलील्यान्ड हो कुनै ठाउँको नाम पनि थाहा छैन। अब त्यहीँ हो हुन चाहिँ यहीँको यहीँ नजिकै हो हाम्रो होस्टेलदेखिको। हिँड्दै जाँदा पनि कति मिनट लाग्छ? 20-25 मिनट?
20 मिनट होइन।
धेरै लाग्छ?
लाग्छ, झन्डै एक घन्टा लाग्छ हिँड्नु त।
ए, एक घन्टा पो लाग्छ भनेपछि टाढै रहेछ। हामी एकखेप ट्याक्सीबाट चाहिँ गएको थियौँ क्या त्यहाँ।
अँ, ट्याक्सीभन्दा छिटै पुगिन्छ नि।
ट्याक्सीबाट चाहिँ हामी गएको थियौँ, 5-7 मिनट नै पुगे जस्तो लागेर त हामी आउने बित्तिकै गएको एउटा दाइले लिएर गएर थियो। सो हामी चाहिँ बाहिर निक्लिसक्यौँ। बाहिरको भ्यूहरू आज अहिले फेरि धुमियो है, अघिसम्म घाम लागिरहेको थियो, अहिले फेरि धुमिसकेको छ।
पानी कतिको के छ पानी आज?
पानी खै छैन जस्तो, हिजो त छैन।
किन फोन चेन्ज गरेको के गर्ने खोइ?
मस्त प्लस होइन, त्यही यार, त्यही कभर मात्र नि, कहाँ पुग्यो कभर?
कभर मात्र हो? कुन गरे यो? 15 11 अनि तिम्रो 15 होइन र?
11 11। होइन यार, 11 होइन,
15 अनि तिमीले लिएको हो कि होइन र?
मैले लिएन यार, 11।
ए 11 चडक्क परेको हुँदो रहेछ। खोइ देखाइदेऊ न यहाँ ब्लगमा।
ल यस्तो है,
टक्कै 11 नै छ गाइस यो चाहिँ।
यस्तो।
ल हाम्रो यहाँ मनोज सानले फोन गर है त। सो गाइस अहिले भिडियो भनेको एकछिन। ल गाइस अहिले भने चाहिँ हामी यहाँ लगभग लगभग 4-5 जना चाहिँ भेला भइसकेका छौँ। हाम्रो नारायण सानलाई पर्खिने कार्यक्रम चाहिँ अझै जारी नै छ, तर नारायण सान नआइदिएको हुनाले अब जाने चाहिँ हामी कहाँ त? पेमा सान जाने कहाँ हामी?
हजुर, अब एक्वेरियम जाने भनेको खोइ त। अब एक्वेरियम जानलाई पहिला एकी जानु पऱ्यो। एकीबाट फ्ल्याट नम्बर बसमै गए पनि पुग्दो रहेछ, आधी घन्टामा पुग्दो रहेछ, तर 13 मिनट हिँड्नुपर्छ अरे क्या।
यहाँबाट बस जान्छ होइन? बसबाट सिकाथिचो भने पनि त्यस्तै होला त।
उमीको छेउछाउतिर त होला नि, होइन यो?
लगभग त्यही त होला नि।
ल हामी चाहिँ जब खास जाने भनेको चाहिँ यता माथिको के ल्यान्ड अरे, के ल्यान्ड अरे मनोज बिर्सिया,
बसले जानुपर्छ भन्दै थियो उनीहरूले त। तर त्यहाँबाट कहाँ एक्वेरियमसम्म बसले मात्रै जान्छ भन्दै थियो क्या।
बिलील्यान्ड।
एक्वेरियमसम्म चाहिँ
अँ, जापानिजले भन्दै थियो।
हामी खास रुमबाट बिलील्यान्ड भनेर निक्लेको, तर बिलील्यान्ड चाहिँ अहिले यो 3 महिनाको लागि यो जाडो सिजनमा चाहिँ त्यहाँको जस प्राविधिक गडबडीको कारणले चाहिँ होइन त्यहाँ चाहिँ बन्द रहेछ। सो हाम्रो चाहिँ अब प्लानिङ नै चेन्ज भइसकेको छ।
लु केमा जाने त? लु
जान चाहिँ जाने, अब कता जाने भन्ने कुरो भइरहेछ। कता जाने भाइ?
अब हामी उमिनो मोरी जाने हो। उमिनो मोरी।
उमी नोमोरी। सो अब हामी
ए खोइ पेमा सान त गोमेन नि यहाँभित्र हाल्दा हुन्छ।
दामी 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 पर्छ खान त कहाँ अनि यो त यस्तो बोक्ने ब्याग।
के छ त्यहाँ? होइन त्यहाँ यो एउटा सानो हाल्यो नि त, खोइ
ए फेरि देखाउ न पेमा, कसरी बोक्ने अरे पेमा?
यो त लानु पऱ्यो नि त।
ए यो त यो त यसरी बोक्ने, यसरी बोक्ने ब्यागमा
अब
ए
कहाँ यस्तो अमिलो फमिलो नुन सुन।
र त
ए ल ल ल
ओ को आउनु बाँकी अब? म ब्याग लिएर आउँछु ल एउटा।
ल ब्याग लिएर आऊ, ब्याग लिएर ल। पेमाको रुम नजिक छ, ल ओनेगाइसिमास।
ए त्यो उयो हेऱ्यौ, म्याप हेऱ्यौ, म्याप हेऱ्यौ, कसरी जाने अरे फेरि?
हेरिसकेको बस्न जाने।
बसमा जाने, बसमा जाने कि उयसमा जाने भन्ने भयो।
ल अब हामी चाहिँ अब कता जाने हो? त्यता उमीतिर जाने हो आज। अब त्यता बेलील्यान्ड सेलील्यान्ड गोली गोली मार्दै भाइ।
बन्द भइसक्यो भन न।
बन्द।
बेलील्यान्ड हामी पहिला पनि गएको हो।
मैले भने बन्द भयो भन न, मैले अघि भन्यो क्या।
यार शङ्का लागिरहेको थियो किनकि
तर यार बेन्दैन यार।
कस्तो रमाइलो नि।
बन्द हुन्छ नि त यति बेला। पहिला पनि बन्द भएको थियो, हामी एकचोटि गएको थियो योभन्दा अगाडि, त्यतिखेर पनि बन्द भएको थियो। अनि हामी त्यो घुम्यो अनि आएको हो कि
कहाँ हुन्छ त्यहीँ यसो घुमेर मात्रै जान्छ गएको त, त्यहीँ यसो नखेली घुमेर मात्रै।
घुमेर आएको।
ओए के हो तिमी पनि कभर पनि बोक्दैन, त्यस्तो महँगो फोन यार।
सबलाई हो। चाहिँ यहाँ हामी भेला भइसक्यौँ लगभग लगभग सबैजना। अब दावा छन् यता हाम्रो नारायण छन्, लिम्बू छन्, मनोज छन्, उता हाम्रो चौधरी छन्, विपना छन्, पेमा छन् चाहिँ टिकटक
25मा क्यामराम्यान
क्यामेराम्यान यता हाम्रो चौधरी छन्। अब आजको टिकटक के कस्तो बन्छ यो भ्लगबाटै, तर भ्लगमा उहाँ जान्छ होला कपिराइट गीतको।
तिमीहरू जाने।
गाह्रो छ हौ भ्लगर हुन पनि।
यो छैन अलिकति यस्तो स्टिक सिस्टिक
त्यो स्ट्रिटबाट अब बोलेकै सुनिन्न अनि के अनि यस्तो लामो कि माइकै चाहियो
हो र। तिमी त्यहाँ यसो गर, हामी यहाँ बोल्छौँ। के
तिमीले
हो।
भयो त
त्यति भन्ने भए चाहिँ म बोक्थेँ नि त। लगेज यता भनेको चाहिँ मलाई देख्न सक्नुहुन्छ फाइनली है त। अब हाम्रोको आज चेन्ज नै हो।
यता के हेर्ने, मलाई देख्न सक्नुहुन्छ?
हाम्रो लिम्बू भाइ यता मनोज सान, यता हाम्रो सेन्पाई है, हाम्रो गाएकोकै एचिबान सेन्पाई उहाँ चाहिँ नारायण चान, उता हाम्रो टिकटक स्टारहरू उता देख्न सक्नुहुन्छ।
बुढो हुनै भइसक्यो अब।
अब हामी 1 2 3 4 5 6 7 8 जनाको ग्रुप आज हिँडिराखेको छ। के हो 8 12 त हिँड्नु हुँदैन भन्छन् त, के कसो हो?
यो 8-12 हिँड्नु हुँदैन भन्थे होइन,
के भाइ यसलाई खुलस्त बनाइदियो, 8 12 चाहिँ किन हिँड्नु हुँदैन भने होला खास?
अब बाउआमाले त्यही भन्थ्यो पहिला, बुढापाखाले पनि त्यही भन्थ्यो 8-12 नहिँड भनेर। बाठो पल्टेर आज 8-12 हिँड्यो। ए बाठो पल्टेर 8-12 हिँड्यो। अब सुरुमा जाने डेस्टिनेसन त बन्द भइगयो। अब यो अर्कोचोटिको चाहिँ गाडी चढिन्छ, झर्ने कहाँ हो थाहा छैन, यस्तो ढोगेर चढ्नुपर्छ।
जता भए पनि आज हामी चाहिँ जाने हो घुम्न चाहिँ भनेर। अब मैले चाहिँ गएको फेरि कामसाम पनि यसुमी है त्यो युकी भन्दो रहेछ, युकी चुखा गरिकन म चाहिँ घुम्न भनेर हिँड्ने चाहिँ आजको दिनलाई चाहिँ विशेष गरेर घुम्न भनेर हिँड्न लागेको छु। सो यो कसरी हेर्ने हो खास?
यो आजको होइन 11:20 दोयोबीको।
11:20।
कहाँ छ उमिनो मोरी, कहाँ लेखेको छ?
सेन्दाई स्टेसनसम्म मात्रै त होइन के होइन र यो गाडी त?
खै 11:20 को।
11:20 को यहाँ छ, यहाँ पनि छ 11:20 को, ऊ पनि 11:20।
आज हो 11:20। आज फेरि छुट्टीको दिन हो नि फेरि।
के हो दो यो होइन शनिबार कि आइतबार हो?
आइतबार।
आज आइतबार यहाँ छ, यहाँ 11को थोडी नै छ जान्छ।
ए आइतबार चाहिँ 11:20 को कहाँ छ त नि आइतबार?
यो आइतबार हो भनेर चाहिँ कसरी थाहा पाउने केटा हो?
हे जिजु
हिजो चाहिँ आइतबार भन्छ।
दोयोबी, यो भनेको चाहिँ रातो बिदा
दोयोबी रातो बिदा हो नि त।
अनि कहाँ 11:20 को छ त गाडी?
खिउजिचु
अनि 11:30 को छ।
नारो त नारो त।
यतिखेर त एकी पुगिन्थ्यो त अनि। त भन कुरा सब कुरा गर त त्यहाँ।
ओइ ओइ, यहाँ गाडीको चिगाउ भयो कि क्या एकखेप हेर त।
यो शनिबार बिदा, सबैको बिदा होला।
ओइ यहाँ हेर त एकखेप, गाडीको चिगाउ हो कि क्या?
होइन,
अँ
यो हेरेको होइन, यो हेर्ने हो नि त।
हेरेको
सेन्दाई 11:20मा छ क्या यहीँ। अँ, त्यसमा हुन्छ, यसमा चाहिँ यस्तो चिगाउ हुन्छ क्या।
रातो बिदा,
हो र, यो त रातो बिदाको होइन
अँ, यो चाहिँ हेजिचु होइन,
रातै बिदा त हो नि आज शनिबार आइतबार।
आज आइतबार पनि यसमा पर्छ।
रातै बिदा त हो नि होइन, शनिबार आइतबार।
हो र। ला त्यसो यहाँ एक बार बिचमा म त
के हो? आयो भने चढ्दैन, नआयो बसमा
हामी यस्तो हो, हाम्रो प्लान चाहिँ कस्तो भने सेन्दाइकीमा जाने,
त्यहाँबाट फेरि बस।
अँ, सेन्दाईबाट फेरि बस चढ्ने 1 घन्टाको, अनि त्यहाँबाट 13 मिनट हिँड्ने।
सेन्दाईबाटै बस चढ्ने। ओके,
ल अब हामी सबैजना जेउजु जेउजु भएर होला। म चाहिँ त्यो खान्जी नै बुझिनँ अब, त्यो यसिमिनो ही दोयोबिनो दोयोबी अनि त्यो हिजुचु भन्दो रहेछ त।
किन नभएको?
हान र निचेको खान्जीलाई हिजुचु
पार्टी
लगाइ। अब भनेको चाहिँ हामी अब गाडी आयो भने चढेर होइन जानेछौँ। सो हामी चाहिँ अहिले भनेको बसमा चढिसकेको छौँ। अब यहाँबाट हामी चाहिँ सेन्दाई एकी गएर सेन्दाई एकीबाट फेरि हामी ट्रेन चढ्छौँ कि के चढ्छौँ थाहा छैन। हामी अब म्याप हेर्दै हेर्दै आज चाहिँ हामी यता बेली ल्यान्ड भनेको अब हामी खालि समुद्रतिरको ल्यान्ड हुँदैछ हाम्रो चाहिँ अहिले बस चढेर है त गाइस। यो भनेको चाहिँ जापानको बसको पहिलो एक्सपिरियन्स नै भनौँ। अब हामी चाहिँ यहाँ चाहिँ बस चढिसकेका छौँ। फाइनली हाम्रो पेमासन अगाडि सब यता हाम्रो साइड साइडमा हाम्रो साथीहरू होइन, सबैजना चाहिँ हामी यहाँ भनेको छौँ। सो अब भनेको भिडियो तपाईँहरूलाई बाटोको कन्टिन्यू हुँदैछ है त गाइस। ल गाइस, अहिले भनेको चाहिँ हामी सेन्दाई एकीमा झरिसकेको छौँ। सेन्दाई एकीबाट हामी चाहिँ ट्रेन चढेर टक्क यहाँ ओसी हारो कतामा थाहा छैन मलाई चाहिँ के छ हाम्रो नारायण सान
हामी त अब
कोनिचिवा ओ गेन्की देशका गेन्की जेना यो आनाटावा नान्डे
के अरे बस झर्दैछौँ गेम्की जाने।
लगायत 8 जनाको भयो होइन। ल फाइनली हामी चाहिँ सेन्दाई एकी है त। यो भनेको चाहिँ तपाईँहरूलाई सेन्दाई एकीको नजाराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनली है। अब भनेको हामीलाई यता देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क लाएर है
ल हामी यता देख्न सक्नुहुन्छ हेर कति राम्रा राम्रा
तरुनीहरू है यसरी भ्यू छ।
अरे भ्यू कस्तो फेरि तरुनी।
अब हामी जाने कता हो? के हो यो?
जाने चाहिँ कहाँ हो खास? एक्वेरियम।
ओरीमा जनाइदे कुदासै।
21 मिनट हिँड्नु पर्छ क्या ट्रेनमा गयो भने चाहिँ।
ट्रेनमा गयो भने चाहिँ त्यहाँ बसमा जाउँ।
ट्रेनमा गयो भने होइन, बसमा गयो भने बसमा त 600 रुपियाँ देखाइरहेको थियो यार।
बस कुनबाट जाने?
ट्रान्सफर पनि गर्नु पर्ने रहेछ त्यो त माथि नै।
हिँड्दै जाऊँ,
हामी बसमा जाने,
हिँड्दै
ट्रेनमा त 40।
अब हामी चाहिँ कहाँ अरे जाने? उमी कहाँ जाने?
हामी बसमा जाने।
जाने चाहिँ कहाँ?
यो जहिले म यसरी बोलिरहेको हुन्छु, सबै एडिट गरिरहेको हुन्छु, म भिडियो हेरिरहेको हुन्छु, मैले बोलेको सबै कट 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 गरेर
कटको होइन कि तिम्रो त कट भएको आफै पहुँच भएको हो।
त्यो यदि मेरो बोली राख्नु छैन भने भिडियोमा, मलाई भिडियोमा नखेलाऊ, यो
ल
यो त अगाडि नै भयो।
एक्टिङ नगराऊ।
हामी कहाँसम्म जाने? राम्रो कन्ट्याक्टमा भनिदेऊ त, भनिदेऊ न यहाँदेखि।
हामी चाहिँ खासैमा बेनी रान्दो जाने भनेर एकदम सोचेको थियौँ। हाम्रो यहाँ चौधरीले होइन आज त बेनी रान्दो हुँदैन, त्यहीँ मुकियामाको डाँडामा बसेर खानुपर्छ भन्ने लोदर बोलिहाल्यो। ठ्याक्क नभन्दा नभन्दै यसो म्याप हेरेको बन्द अरे। अन्त त्यहाँदेखि अब कहाँ जाने भन्दाखेरि अब उमिनोमोरी जाने भनेर भन्दैछौँ।
ट्याक्सीमा
अब अहिले चाहिँ हामी यामा होइन मुकायामादेखि सेन्दाईसम्म आएको छौँ। अब हाम्रो साथीहरू चाहिँ कहाँ साथीहरू चाहिँ अब कसरी जाने भन्ने कुरामा हुँदैछ। अब त्यही हो होइन। अब म त फेरि एकदम यस्तो अब भ्लगरहरू त फेरि यस्तो होइन, अब म नचाहेको मात्रै अब भ्लगर त फेरि एकदम म आफै हानिदिन्थेँ, तर अब मैले नचाहेको फेरि दाइलाई किन कम्पिटिसन भनेर एउटा हुन्छ नि त होइन। आफूले अब कम्पिटिसन गर्न थाल्यो भने त बिजोगै हो। त्यही भएर यसो अब हाम्रो साथीहरू धनी छ, पैसा सैसा झार्दै हिँड्छ त्यो आफ्नो ठाउँमा त। अनि अब हामी त यस्तै भइहाल्यौँ होइन। साँच्ची भन्नुपर्दा फेरि भ्लगर फेरि म फेरि खतरा हानिदिन्थेँ होइन भिडियो सिडियो।
हानौँ न त भाइ, अब हामी सँगै बसिँदैछ, मिलेर हामी अगाडि बढौँ क्या भाइ।
ठिक यस्तो हो नि त अब यस्तो अब
अब दाजुभाइ मिलेर अगाडि बढ्नु भनेको पछि हाम्रो फ्युचर पनि अब जापानमै बसिराख्दाखेरि त हाम्रो राम्रो राम्रो कन्टेन्टहरू जाँदै जाँदै गयो भने त होइन, हाम्रो फ्युचर त फेरि युट्युबबाटै आउँछ त भाइ।
ए बुढालाई त के यस्तो भनेको बुढो नि जोसियो त होइन। मैले यसो तिमीलाई भनेको त्यो बुढा तिमी नै हो खतरा हाम्रो लागि भ्लगर चाहिँ। मैले के यसो भनिदिन्थेँ बुढाको स्पिडै बढ्यो बोल्ने त्यो अब आफ्नो ठाउँमा छ। नभए अहिलेसम्मको भिडियोमा यस्तो खतरा बोलेको थिएन बुढाले, त्यो जोसेरै दिएको।
ल जोसेर नि भाइ, भिडियो भनेको त हामी भ्लग भनेको त जोसेरै हान्ने गरेको छ। फाइनली टक्क लाएर अब भनेको चाहिँ हामी ओए यता त नि मार्केट लागेको छ त नि, फ्री मार्केटहरू लागिसकेको छ। हामी भनेको चाहिँ अहिले भनेको चाहिँ टक्क लाएर सेन्दाई एकीमा आइसकेको छौँ।
सामान निकालेर चटपट बेचिदिने।
यो भनेको चाहिँ सेन्दाई एकीको माहौलहरू तपाईँहरूलाई मैले मेरो भिडियो मार्फतबाट आज देखाउँदै गइरहेको छु। आज खास चाहिँ हामी भनेको चाहिँ बेलील्यान्ड हो कि कता अरे,
त्यो यो हाजुकासी कुराहरू गर्नु हुँदैन।
बेलील्यान्ड भनेर खास चाहिँ हामी रुमबाट निक्लेको छौँ। तर आज हामी चाहिँ के दोरी अरे, उमी दोरी के अरे भन भाइ एकखेप रिगेन, उमिनो मोरी,
उमिन मोरी हो। म चाहिँ हेर्दाखेरि यसो नेपाली जस्तो देखे पनि म जापानिज चाहिँ ए गोमे
उमिनो नोरी भन्ने ठाउँ चाहिँ हामी टक्क लाएर जाँदैछौँ। फाइनली यता मलाई तपाईँहरूले देख्न सक्नुहुँदैछ। यो भनेको चाहिँ अगाडिको भ्यूहरू चाहिँ तपाईँहरूलाई मैले सेन्दाई एकीको भ्यूहरू चाहिँ तपाईँहरूलाई मैले मेरो भिडियो मार्फतबाट देखाउँदै आइरहेको छु। यो माहौल पनि देखाउनु पऱ्यो नि त। हामी चाहिँ अब यहाँबाट चाहिँ होइन टक्क ठोकिँदै किन हिँड्ने हो र, म ठोकिँदै म हिँडिरहेको छैन। सो मलाई ठोकिँदै
खास गरी म चाहिँ यसो जापानिज जस्तो देखे पनि नेपाली नै हो।
खै तिमी जापानिज हो भाइ यार, तिमीलाई कसले नेपाली भन्दै भन्दा तिमी जापानिज हो पुरै। फाइनली यसरी चाहिँ म होइन नानी कोरे गोमी गोमी च्यान्तो सुतेरु तोकोरोनी सुतेते ने नान्दे आना तबा निहोन देश कोरे वा निहोन नि इरु आना तबा नान्दे सोरीवा।
अस्ति के भनेको थियो? गोलीमा गोमी भएको छैन।
अब हामीले फोहोर गर्दैन नि त होइन चौधरी सान, हामी गोमी भनेको चाहिँ च्यान्तो होइन। गोमी बाकुनी सुतेनै त हाम्रो अतसी ताचिन सेखा चाहिँ इकेनाइ दाकारा सा आनाता म च्यान्तो ने। लगाइ जब भनेको चाहिँ हामी यहाँबाट चढेर हामी कुन लाइन चढ्ने हो I don't know होइन। अब हाम्रो यता भनेको चाहिँ सेन्दाई एकी हो त। फाइनली म तपाईँहरूलाई सेन्दाई एकी चाहिँ म आइसकेको छु। ल सेन्दाई एकी हो त गाइस, यो चाहिँ सेन्दाई हो जापानको एकदमै युमेना एकी नै भन्ने हो। अब म चाहिँ युमेना भन्दै चाहिँ युमेना भनेको चाहिँ पपुलर है त। पर भनेको चाहिँ त्यो होइन के भन्छ येल्लो पनि होइन, कुन कलर हो, ओरेन्ज कलरमा देखिएको चाहिँ त्यो सेन्दाई एकी लेखेको रहेछ ठुलो बोर्डमा है। भनौँ न ठुलो साइजको अक्षरहरू छ, त्यो चाहिँ सेन्दाई भनेर लेखाएर छ त्यहाँ पर। त्यो के हो यार, यो दुई तलाबाट चाहिँ इन्ट्रान्स भन्ने ठाउँबाट चाहिँ हामी यसरी भित्र छिरेर होइन अब टिकट कतिको काट्ने के काट्ने भन्ने चाहिँ खासै खासै मलाई होइन राम्रो आइडिया चाहिँ छैन। सो गाइज है, त्यही पनि म चाहिँ होइन अब यता हाम्रो साथीहरूको लाई पछ्याउँदै पछ्याउँदै आज चाहिँ हामी उता उमिदोरी भन्ने ठाउँमा चाहिँ जानेछौँ। टिकट कतिको काट्ने, टिकट कति लाग्दो रहेछ त त्यहाँसम्म जानको लागि, हाम्रो बजेटले भ्याउँछ भ्याउँदैन त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ। सो अब यहाँबाट चाहिँ लाइन बस्ने यसरी टक्क अब यहाँ रुरुमा चल्नु पऱ्यो नि। ओइ चौधरी टिकट काट है, कतिको काट्छ चौधरी छन्? के हो यार यस्तो यो नानीको रे। सो यस्तो देखिरहेको छ त। सो यता भनेको चाहिँ मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो भनेको चाहिँ हामी अब यहाँबाट ट्रेन चढेर हामी उता कहाँसम्म जाने, कहाँबाट ट्रेन लाग्छ, कुन ट्रेनबाट कति नम्बरमा जाने भन्ने चाहिँ हाम्रो उ भइरहेको छ। फाइनली हाम्रो यो चाहिँ लाइन हो, हाम्रो ग्रुपको लाइन हो। फर विन्टर सिन्जुकी क्योटो कति लाग्ने हो टिकट?
हिगासी सेन्दाई
600 हो।
गाह्रो रहेछ त सियोगामा।
थाहा भएन यार, यो माइरुनु थाहा भएन।
खै ल, अब यहाँ हामी टिकट काट्न गइरहेको छौँ।
टिकट काट्न त गइरहेको छौँ, अब टिकट कतिको लिने भन्ने भयो क्या, अब किप्पु हो।
कतिको लिने कुन मैले कुन कहाँको
के भयो?
खै सेन्सीको लाइन जाने हो होइन?
What happen man? आरिगातो गोजाइमासु। फाइनली 200को टिकट चाहिँ मैले लिइसकेको छु। 200 है।
ल हामी यहाँ टिकट लिएछौँ। यस्तो टिकट चाहिँ यस्तो हुन्छ है। अब हेर
यसलाई टिकट भन्दैन क्या, निहोङ्गोमा किप्पु हो।
निहोङ्गोमा होइन, उता फेरि बुझ्दैन नि त। नेपालमा जापानिज
भइसक्यो भइसक्यो।
सब्सक्राइबर भए पो के को भन्नु यसलाई किन बसेरहेछन् भनेको त मनोज किन बसेरहेछन् भनेको त अगाडि भ्यू रहेछ
बाटो नछेक्यो केटा
किन मनोज, हामीले चाहिँ यहाँ ज्यामा गर्दै हो,
हो।
होइन, अगाडि
यता देखाएर आएछ क्या मनोजलाई मुजी।
त्यो त्यस्तो नगर।
ए त्यो दामै हो नाम आना त
फस्यो नि क्या
ल गाइस, अब भनेको चाहिँ यो किप्पुबाट चाहिँ तपाईँहरूलाई कसरी इन्ट्री गर्ने त होइन, भित्र चाहिँ कसरी इन्ट्री हुन्छ त यो किप्पुबाट, यो किप्पु चाहिँ के हो त होइन, यो टिकट चाहिँ खास के हो त भन्ने कुरामा यता हाम्रो बज्यूलाई बाटो दिउँ।
ए मोबाइल पनि
यो किप्पु चाहिँ तपाईँहरूले यसरी हाल्नुपर्ने हुन्छ, यसरी यसरी हालेर यहाँबाट आउँछ है। अब यो आइसकेपछि हाम्रो एक्जिट हुने ठाउँमा चाहिँ यो हामीले किप्पुलाई चाहिँ होइन टक्क लाएर यो अब हामीले चाहिँ यो हरायो भने चाहिँ फेरि नयाँ किप्पु काट्नुपर्ने हुन्छ। जुन तपाईँहरू एक्जिट हुने ठाउँमा चाहिँ यो किप्पु इनकेस हराइहाल्यो भने त्यहाँ नयाँ किप्पु हे मुजी ए गमेन ने।
उल्टो भयो, उल्टो के पो।
ल यो लाइनहरू चाहिँ मलाई सबै थाहा छ त्यही पनि होइन, अब त्यो हामी जाने लाइन चाहिँ कुन लाइन हो थाहा छैन।
यो
पेमासान दोको कारा नाममान कारा इकिमासका जिउबान कारा ने। हामी चाहिँ अब यो भनेको चाहिँ बान सात बान भनेको चाहिँ यो सात अनि यो बान अनि यो के के को खान्जी छ नि, यो चाहिँ डिपार्टको खान्जी, यो त 8 बान रहेछ।
होइन खाइस हो, चुकिन हो।
चुकिन हो नेपालीमा भन्दैन न, चुकिन चाहिँ भनेको चाहिँ यो है भनेर, अनि पो हो है भन्ने हुन्छ त।
खै मलाई
जिउबान भनेको चाहिँ यो रहेछ।
जुबान सेन नो हाइसा
सो गाइस, जिउबान चाहिँ नो हाइसा वा डिपार्ट भनेको छ।
हाइसा डिपार्ट भनेपछि
ओइ जिउबान नै हो,
यो 10 बानको मतलब जाने ट्रेन के
कस्तो हो यो?
उताबाट कहाँ
लगाइ जब जिउबानबाट हामी चाहिँ टक्क लाएर ट्रेन चढेर होइन,
जुबानबाट हाँस्छ हुँदैन भने हाँस्छ।
यो चाहिँ हाम्रो ग्रुप हो। यता भनेको मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क लाएर यो चाहिँ भनेको तलबाट दुईवटा एउटा यो कस्तो हो, तलबाट आउने चाहिँ दुईवटा लाइन रहेछ कि क्या, यो लिफ्टको
ए तलबाट आउने चाहिँ दुईवटा लाइन रहेछ अनि माथिबाट आउने चाहिँ एउटा लाइन रहेछ भन न।
दुईवटा लाइन रहेछ है। ल तलबाट आउने चाहिँ दुईवटा लाइन रहेछ, माथिबाट ओह्रालो झर्ने चाहिँ एउटा मात्र लाइन रहेछ। सो हाम्रो यो चाहिँ भनेको ग्रुपै छ आज भनेको चाहिँ हामी आज भनेको चाहिँ कहाँ जाँदैछौँ नारायण सान भन्दै
हामी कहाँ जाँदैछौँ भने
थाहा छैन। अब
सरप्राइज सरप्राइज
सरप्राइज, तिमीलाई सरप्राइज भयो, तिमीलाई उमीमा लगेर चोबालेपछि सरप्राइज। इकिमासियो तेन्किगा इ कारा सानपो सिमासियो भन्ने सुने होला नि अस्ति चोखाइमा।
त्यो त
अनि ल अब भनेको चाहिँ यहाँबाट हामी कता जाने कि ओह्रालो जाने कता जाने भन्ने भइरहेछ है त गाइस। आजको भ्लग तपाईँहरूलाई कन्टिन्यू रहनेछ। सो स्वयं खेमराज युट्युब च्यानललाई लाइक कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
अति नै रोमाञ्चक हुनेछ।
So
Like and subscribe and share and के जे भने
भन न अलिक मजाले अनि पो हुन्छ त। म तिमी पनि नारायण चेन पनि।
त्यही हो, त्यही हो क्या, त्यही हो।
ओइ यो अन्डरग्राउन्डकोबाट चाहिँ म खासै खासै एकखेप भनेको उता एक्जाम दिन गएको थिएँ।
यो भनेको सेन्सेकी लाइनमा हामी जाँदैछौँ।
सेसेकी लाइन नि, सेन्सेकी भनेको के हो मलाई नेपालीमा भन न।
सेन्सेकी लाइनको नाम हो यार।
होइन सेन्सेकी भनेको नियमको होला नि। त्यो त हाम्रो अगाडि चौधरी छन्, हाई हेल्लो पनि छैन। अब यत्रो हाई हेल्लो गर्नु पऱ्यो नि। अब आज भनेको चाहिँ हामी यो किप्पु चाहिँ हरायो भनेदेखिको हाम्रो नयाँ किप्पु नकाटिकन हुँदैन फेरि।
कता ओर्लिने हो? यही हो लाइन।
ए सेन्सिटिभ लाइन।
यो सेन्सुकी लाइन भनेको चाहिँ यो हो त, तपाईँहरूलाई म देखाउँछु। सेन्सुकी लाइन भनेको चाहिँ यो हो, त्यहाँ लेखिरहेको छ, तपाईँहरूलाई मैले देखाइसकेको छु। फाइनली सेन्सुकी लाइनबाट हामी यो लेफ्ट साइडको लाइनबाट चाहिँ हामी चढेर होइन उता जानेछौँ। अब हामी कहाँसम्म जानेछौँ, हाम्रो ओरिगुची चाहिँ कहाँ हो त भन्ने कुरो मलाई नै थाहा छैन है। टक्क लाएर हामी चाहिँ अब हाम्रो साथीहरूलाई म चाहिँ पछ्याउँदै पछ्याउँदै, म पनि यहाँको हाजिमेत्य हो होइन, त्यही भएर चाहिँ म नि अब नलेज त लिनु पऱ्यो, सानो थोरै ठुलो के हुन्छ होइन, नलेजहरू त बटुल्दै हिँड्नु पऱ्यो नि त। अब यहाँ त अब साँच्चै यो त नि सिन्जुकी एकी जस्तै लाग्यो त, यो सिन्जुकी एकी के अरे प्याक हो यो लाइन। म त अनि पछाडिको लाइनमा झर्छु जस्तो भइसक्यो त नि। यो चाहिँ दामी है, यो चाहिँ दामी हो, यो यसो गर्नु चाहिँ दामी हो, मेरो पनि दामी नै हुन चाहिँ।
शनिबार पनि काम हुन्छ। शुक्रबार बिहिबार अनि सोमबार काम होइन।
मेरो बिहिबारको खालो
म त यो कुनै चुहाव गरेको छु आज त। भन न लाइनमा,
के
लाइनमा बस न भनेपछि।
लाइन, मेरो लाइन यही हो।
ल हामी चाहिँ यसरी होइन आज लाइनमा बस्दै बस्दै अब हामी कहाँ झर्छ, हाम्रो ओरिगुची चाहिँ कहाँ, हाम्रो ओर्लिने स्टेसन चाहिँ ओर्लिने स्टेसन कहाँ लेखेको छ?
अलिक साइड साइड।
सुमिमासेन, आयो। हाई सुमिमासेन। ल हामी चाहिँ यहाँ लाइनमा बसिरहेको थियौँ, हामी यहाँ अलिकति डिस्टर्ब भयो कि जस्तो लागेको थियो, होइन रहेछ।
अनि गोमेनसाई भनिदिइहालेँ। तर यहाँ हामीभन्दा
खास यो गोमेनासाई भनेको चाहिँ के इमी रहेछ भनिदेऊ न त नि।
यो भनेको उसो हो के, मतलब एक्सक्युज मी भन्ने टाइम।
त्यो इमी। औ एक्सक्युज मी देशका वाकाराना ने गोमेन ने।
अनि एक्सक्युज मी खाना खायो भनेर भन्ने टाइपको के।
अब यो 200को किप्पुबाट चाहिँ हामी कहाँसम्म चढ्नेछौँ तपाईँहरूलाई म यो भिडियो मार्फतबाट देखाउनेछु त। सो फाइनल तपाईँहरूले भिडियोलाई हेरेर like comment and share and subscribe गर्नु चाहिँ बिर्सिनु भएन है। त्यसो भए
उल्टै भयो के
किप्पु चाहिँ होस् उल्टो होस् सुल्टो होस् नो कम्प्रोमाइज है यसको लागि। यो मैले किप्पु अघिदेखि देखाइरहेको छु नि त। क्या हेरिदिइरहेको छ कि बुढोहरूले हामीलाई हेर्छ नि त जापानिजहरूले त, कम त हेर्छ, गाइजिन भन्ने बित्तिकै हेरिदिइहाल्ने क्या यिनीहरूले। लाइनै हो यो।
देख्थ्यो कि हामी।
ओर्लिने स्टेसन चाहिँ कहाँ हो?
ओइ म त किरो एसियनभन्दा अगाडि नै छु है। ल अब भनेको चाहिँ उताबाट हाम्रो किमास किमास भन्दैछ, देन्सिया देन्सिया के को खान्छ यार, देन्सिया गा किमास ट्रेन चाहिँ आउँदैछ भने जस्तो गाइस। त्यो चाहिँ
त्यो चाहिँ ट्रेन चाहिँ आइदिएछ भन्ने।
देन्सियाका किमास, देन्सियाका मारिमास र किमास एउटै होइन।
माइरीमास रेसेमास।
निहङ्गो सिक्नु परेन, निहङ्गो अदसी नारायणदैमास कि के हुन्छ केटा, सिक्दैछु ल।
सिक्दैछु। ताबेमास
मजाको क्या यो देन्सियाका मारिमास खानतान त्यो चाहिँ सजिलो होला। ए ब्याक साइडबाट आयो त नि। सो मेरो ब्याक साइडमा पनि देन्सिया चाहिँ आइसकेको छ, देन्सिया चाहिँ आइसकेको छ।
मतलब ब्याक साइडको भने कि ब्याक साइडको भने अब फ्रन्ट साइडको भन्नु।
आज भनेको तपाईँहरूलाई भिडियो चाहिँ अब यस्तै यस्तै बन्दैछ। सो देन्सियाका मारिमास हुँदैछ है त गाइस। अब भनेको यहाँबाट चाहिँ हामी कहाँसम्म जान्छौँ, हामी चढ्ने ट्रेन पनि आइसकेको छ फाइनली। अब हामी चाहिँ उभिएरै जानुपर्छ जस्तो, लास्टै भिड छ जस्तो लागिसकेको छ, किनकि यो चाहिँ अब ट्रेन हो नि त। अब यहाँको लाइन हेर्दाखेरि चाहिँ हामीले बस्ने सिट पाउँछ जस्तो चाहिँ लागेको छैन, किनकि आज चाहिँ बस्ने सिट पाइँदैन है। बस्ने सिट नपाउने हुनाको कारणले चाहिँ अब हामी चाहिँ अब उभिएरै आजको सवारी गर्नुपर्ने हुन्छ। अब हामी यहाँ
बन्द गर भित्र।
ट्रेन चाहिँ यस्तो हुन्छ त सो गाइस, जापानको ट्रेन है। म चाहिँ यहीँ बस्छु, केही हुँदैन। अब म चाहिँ यहीँ ढोकामै बस्छु, केही फरक परेन। म चाहिँ भ्लग बनाउँदै बनाउँदै हिँडेर आएको छु, किनकि होइन अब यो चाहिँ देन्सिया ट्रेन चाहिँ अब यो ढोका देख्नुहुन्छ, ढोका सिमारीमास भन्छ होला सायद, सिमारीमास भनेन त नि, ड्याङ्गै लाग्यो यो।
ड्याङ्गै लाग्यो यार, केही नभने लाग्दिरहेको ढोका पनि, कसम अचम्मै भयो त नि। यता भनेको चाहिँ तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ होइन। अब हामी झर्ने एकै चाहिँ कहाँनिर हो मलाई पनि थाहा छैन। हामी झर्ने चाहिँ कहाँ भन्दैन मनुष्य।
गन्तव्यमा।
गन्तव्य त मलाई पनि थाहा छ, ठ्याक्कै ओरीको चाहिँ कहाँ हो भन्ने कुरा क्या।
わからない。
होइन। ल गाइस, अब भनेको तपाईँहरूलाई भिडियो पनि लामो लामो भइसकेको छ। अब भनेको चाहिँ हामी अब यो ट्रेनबाट ओर्लिने ठाउँबाट चाहिँ म भिडियो स्टार्ट गर्छु। तपाईँहरूले भिडियोलाई हेरेर लाइक, कमेन्ट एन्ड सेयर गर्दै कन्टिन्यू रहनु होला, भिडियोमा साथमा रहनु होला दर्शक।